यो फल चाहिँ खास के हो यसको नाम चाहिँ अब मलाई नेपालीदेखि थाहा भएन, अब इङ्ग्लिसदेखि पनि थाहा छैन। यो चाहिँ यसलाई इन्डियामा चाहिँ चिकु भन्दो रहेछ होइन। म इन्डिया घुम्न गएको थिएँ अस्ति, अनि मैले त्यहाँ यो नयाँ फल देखेँ, अनि त्यसपछि मैले यो चाखेर पनि हेरेँ, एकदम मिठो लाग्यो। अनि मैले किनेर ल्याएको थिएँ। अनि यो फलको नाम चाहिँ चिकु फल रे है। नेपालमा चाहिँ म देखाएको छुइनँ। अनि उताको चाहिँ यो आइसी 140 रुपियाँ पर्यो। मैले 1 केजी किनेर ल्याएको थिएँ। अनि यो फललाई चाहिँ चिकु फल भन्छ अरे उता। यहाँ पनि खासै अब नाम थाहा छैन, देखेको पनि छुइनँ। र मैले इन्डियामा एक पिस चाहिँ मैले चाखेर हेरेको थिएँ होइन। यो चाहिँ गोलो न गोलो हुन्छ है, अनि एकदम गुलियो हुन्छ। अनि यो फलको नाम चाहिँ चिकु फल है।
तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला।
नेपालमा चाहिँ अब तपाईँहरू नेपालमा चाहिँ देखाएको छुइनँ, अब खाएर हेर्नु पर्यो आज। एउटा चाहिँ ताछेर अलि पाकेको छैन, यो पनि पाकेको छैन, यो पनि यो पाकेको छ, यो पाकेको छ दुईवटा, यो पाकेको छ। इन्डियातिर गएको थिएँ, अनि मैले किनेर लिएको, चाखेर हेरौँ त, नयाँ फल टेस्ट गरेर हेरौँ कस्तो हुन्छ है भनेर ट्याक्क म ताच्छु अनि खाएर हेर्नु पर्ला।
हेर्नुहोस् है गाइज, मेरो बाबाले यो फल चिकु फल काट्नु भइरहेछ। अनि तपाईँलाई थाहा छ भने भन्नुहोस्, यो इन्डियाको फल रे। मैले नि हिजो भर्खरतिर देखेको हो यो। स्मेल चाहिँ गुड छ क्या, मलाई त लागिरहेको छ यो नस्पाती जस्तै देखिरहने मैले चाहिँ। अनि मेरो बाबा आइसक्नुभयो इन्डिया घुमेर, म चाहिँ तल दादाहरूकोमा थिएँ। हामी अब म स्कुलबाट आएँ, अब म यो फल खान्छु है। बाबाले तास्नु भइरहेछ, हेर्नुहोस् त, दामी छ जस्तो लागिरहेछ। कुन कुन पाकेको छ कुन कुन पाकेको छैन कमेन्ट गरिदिनुहोस् होला कस्तो छ यो। तपाईँले खानु भएको छ चिकु फल।
नि भनिदेऊ।
मैले नि स्कुलमा थाहा पाएको छुइनँ यो फलको नाम।
स्कुलमा देखाएको छ कि छैन?
स्कुलमा पनि देखाएको नि छुइनँ, त्यो के भन्छ बुकमा पनि देखाएको छुइनँ,
मार्केटमा भाटभटेनीमा
भाटभटेनीमा समेत देखाएको छुइनँ मैले। खानु त बाबा, भित्रपट्टि कस्तो छ देखाउनु त।
त्यस्तो कालो बिया हुन्छ यसको।
यसरी रोप्नुपर्छ है बाबा,
रोपेर हेर्नुपर्छ। कति पिस छ बिया? दुईटा।
म भर्खर स्कुलबाट आएँ।
3 पिस छ यसमा।
उति त राख्नु भइरहेछ।
तिमीले खान्छौ?
दिनु न, म खाइहाल्छु नि। यम्मी।
एकदम मिठो, एकदम धेरै गुलियो। तिमीले खाएर हेर त ल।
हुन्छ।
तिमीलाई मन पराउँछ पराउँदैन यो।
यम्मी छ। लागिरहेको छ कि म केही चक्लेट खाइरहेको छु।
हो, एकदम चक्लेट जस्तो छ है। चक्लेट भन्दा चिनी भन्दा पनि गुलियो छ क्या एकदम यो चिकु फल चाहिँ है, गुलियो छ।
यो धेरै स्क्विजी पनि छ। जब आउँदाखेरि कडक कडक गर्छ।
सुकेर हेर्दा कस्तो गनाउँछ?
गनाएको चाहिँ टेस्ट भएन मलाई। गनाएन त्यो बाहिरको अनि बिया बिच
यसको गेडा बिया
यहाँ फल्न आँटेको रहेछ।
रोप्नुपर्छ यसलाई, राख। यसपालि अब रोपेर हेर्नु पऱ्यो। नेपालमा पनि छ होला यसको बिउ चाहिँ, बिरुवा चाहिँ नेपालमा पनि रोप्छन् होला, तर हामीलाई चाहिँ थाहा भएन यो। अब चिकु अझै खाने फल
खानु।
कुन पाकेको छ यो चिकु फल चाहिँ अब खानु पऱ्यो नि त होइन। ला झनै फुट्यो भाँडा, झनै फुट्यो भाइ। यो भित्र खानुपर्ने, बाहिर बसेर हुँदैन।
हामी भित्र जाउँ बाबा।
खै यो एउटा ताच्छु ल म।
हुन्छ। गुलियो छ गाइस, गुलियो।
यसरी गुलियो छ है। तर भेटेर औँला फेरि यहाँ देखिन्छ नहल्ली।
चिनी जस्तै छ।
क्यामेरा छ त्यो है।
हेर्नुहोस् त
कस्तो छ साइना चिकु फल?
मिठो छ क्या, चक्लेट जस्तै। डेरी मिल्क पनि यसले नै बनाउँछ जस्तो फिल भइरहेछ मलाई।
अब हामीले पनि यो फलको नाम हजुरले खोजेर कमेन्ट गर्नु भन्नु।
गाइस नेपालीबाट है,
अब यो नेपाली हो कि इङ्ग्लिस हो, तर फलको नाम चाहिँ इन्डियामा चाहिँ चिकु फल भन्छ यसलाई होइन।
इन्डियामा चाहिँ कस्तो कस्तो हिन्दी भाषा बोल्छ होला। हाम्रो पनि एकजना स्कुलमा इन्डियनबाट एकजना साथी आएको छ,
के बोल्छ त्यसले चाहिँ
नेपाली नै बोल्छ। 1 क्लासदेखि पढेको हो कि युकेजीदेखि, अनि अहिले नेपालमा बस्छ ऊ चाहिँ नेपाली नै बोल्छ।
हो र?
अहिले हाम्रो भोलि हाम्रो आउटेस्ट अनि बालकुञ्जमा पढ्छौँ। तपाईँको छोराछोरीलाई पनि बालकुञ्जमै हाल्नुहोस् है। कोही कोहीको छोराछोरी बालकुञ्जमै पढ्छ होला पनि जस्तो छ। अनि हामी यहाँ बाबा टेस्टी छ कि यम्मी छ? छ कि छैन? एक्सक्युजी छ कि छैन?
एकदम
गुलियो
धेरै गुलियो, एकदम गुलियो है यो। अहिलेसम्म मैले खाएको फलफुलमध्येमा होइन
यो
सबभन्दा गुलियो चाहिँ यही चिकु फल देखेँ अहिलेसम्म होइन। एकदम धेरै गुलियो छ क्या यो। अब पहिलोचोटि देखेँ मैले पनि यो, त्यही भएर इन्डियादेखि किनेर ल्याएको, 1 केजी किनेर ल्याएको थिएँ मैले। अब ट्राई गरौँ न कस्तो हुँदो रहेछ भनेर, तर मैले ट्राई गर्दैछु। अस्ति मैले किन्दा चाहिँ काँचो थियो, अहिले पाकेर छ, त्यो पनि सबै पाकेको छैन, एक दुई दाना मात्रै पाकेको छ, त्यही भएर।
अहिले पाकेछ। बाबा दिनुहोस् न मलाई, पुरा नथिक राखिरहेको छु।
खाइदे खाइदे,
यम्मी यम्मी।
धेरै गुलियो छ यो। आमामामामा, चिनीभन्दा पनि गुलियो छ, चिनी खाएकै जस्तो हुने रहेछ यो। एकदम
तपाईँहरू पनि एकजना किन्न आउनुहोस् यो बिहा झऱ्यो गाइस हाम्रो बिहा चाहिँ
हेर कि यसको बिहा चाहिँ यस्तो कालो हुने रहेछ होइन, टक्क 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 चिल्लो। यसलाई यसपालि म रोपेर हेर्छु, उम्रियो भनेपछि ट्याक्क फल्छ फल्दैन। अब यो तराईमा फल्ने मात्रै हो कि इन्डियातिर धेरै गर्मी ठाउँमा पनि फल्ने हो कि नेपालमा पनि फल्छ फल्दैन। नेपालमा पनि कुनै ठाउँमा यसको खेती होला तर देखेन।
हुन्छ नि, पोखरा धरान
पहिला पहिला अब किवी त्यस्तै थियो, अहिले यो नयाँ फल आएको छ त्यस्तै। हजुरले कतिले त खाइसक्नुभयो होला, मैले चाहिँ खाएको छुइनँ होइन। यसको चाहिँ भित्र पनि यस्तो हुने रहेछ, ताछिसकेपछि एकदम भित्र सबै बिया गुदी हुने क्या, बिया नहुने, बिया पनि यस्तो सानो सानो दुईवटा, एउटा म्याक्सिमम् एउटा दुईवटा, बढीमा तिनवटा मात्रै हुन्छ अरे यसको बिया चाहिँ
6वटा रहेछ। अनि गाइस यसो फल्न आँटेको रहेछ नि त।
होइन। फल्न आँटेन, रोप्नलाई यो तयार भयो यो यसको बिया। अब यो धोएर पखालेर ट्याक्क रोप्ने हो।
अब गाइस रोप्छौँ हामी, अनि त पछाडि यो फलिसकेपछि हामी बजारमा गएर बेच्छौँ।
हेर्दा चाहिँ यो निभाराको दाना जस्तो छ, तर निभारेको दाना चाहिँ होइन। हेर्दा बाहिर हेर्दा किवी जस्तो छ, किवी पनि होइन यो होइन। किवी खेती त हामी गरिराख्ने मान्छेलाई थाहा छँदैछ, खाएको पनि छौँ धेरै, तर यो चिकु फल चाहिँ हामीले खाएको छैनौँ, फर्स्ट टाइम खाएको हो।
फर्स्ट टाइम खाएको है बाबा।
एकदम गुलियो छ यो, एकदम गुलियो, धेरै गुलियो छ है। अब नेपालमा पनि होला, मार्केटतिर चाहिँ कता कता होला, देखाएको छुइनँ मैले। यो खोइ खाऊ त, खाइदे, खान किन राखेको त त्यो,
नै किन एकछिन। I want टक्कु टक्कु नाइफ। आज पिस मात्रै खान्छु
सबै खा, भोलि पर्सि यो फेरि पाकेपछि खाने।
भयो, म तल गएर खान्छु।
गुलियो छ।
हुन्छ, बाई बाई गाइस।